सम्पूर्ण दर्शकबिनहरू समक्ष पनि म क्षमा प्रार्थी छु।
सुन्ता नानाले यो हदसम्म पनि गर्नुहुन्छ है भनेर त्यो देखिसकेपछि म अहिलेसम्म पनि सक्छु कि ओ my God.
अब एकदमै आत्तिएको अवस्थामा म के गरौँ गरौँ भएँ। मेरो दिमागले मैले जति भ्याएँ मैले त्यति गरेँ।
जहाँ चाहिँ एकदम साफ साफ लेखेको छ, कपिराइट स्ट्राइक हान्ने व्यक्तिको नाम सुन्ता राई श्रेष्ठ।
गल्ती महसुस पनि मैले भयो, जुन कुरा मैले गर्नु हुँदैन थियो।
त्यहाँ एउटा जिमेल आइडी थियो जुन चाहिँ मैले ब्लर गरिदिएको छु, मतलब नदेख्ने बनाइदिएको छु, किनभने त्यो भनेको उहाँको पर्सनल इन्फर्मेसन हो, उहाँको जिमेल अकाउन्ट हो होइन। अब मैले आजको दिनमा उहाँको यो पर्सनल अकाउन्ट मैले यहाँनिर फ्लेक्स गरिदिएँ भने भोलिको दिनदेखि उहाँले त्यो जिमेलमा इमेलमा केही नराम्रो एट्याकहरू आउन थाल्यो भने त, सो त्यही भएर चाहिँ मैले उहाँको जिमेललाई चाहिँ नदेख्ने खालको बनाइदिइसकेको छु।
मैले कपिराइट क्लेम अलरेडी हटाइ नै सकेँ।
कसम साथीहरू होइन, बोजूको रिपोर्ट यस्तो आउँछ भनेर मैले 1% पनि सोचेको थिइनँ।
आँखा
म नै भारी भएर आउँछ क्या। तर अब आज एक्कासी आएर अब खुट्टै काट्छु भन्दाखेरि।
सरकारी जागिरले एक वर्षमा कमाउने कुरा हामीले मजाले प्लेटफर्म पायौँ भने एक महिनामा कमाउँछौँ।
तपाईहरुलाई को मन पर्छ कमेन्ट गर्नुहोस्।